आज थोरै बिजनेसको कुरा गरौँ। आजकल बिजनेस गर्न धेरै मान्छेहरूले खोजेको मैले भेटेँ। आजकल म कलेज पढाउन जान्छु, त्यहाँ पनि मान्छेहरूले बिजनेसकै कुरा गर्छ। अनि बजारमा भेट्यो भने, साथीहरू भेट्यो भने मलाई पनि सिकाउनुहोस् न म कसरी बिजनेस गर्ने भनेर कुराहरू गरेको मैले धेरै व्यक्तिहरूबाट, सयौँ व्यक्तिबाट सिकेँ, सुन्यो होला यो कुरा। र जब यहाँ सयौँ मानिसहरूले यो कुराहरू गरिरहेको छ भने त्यसबाट मैले एउटा के भन्न चाहेँ भने, तर तिनीहरूसँग कुरा गर्दै जाँदा एउटा कुरा देखिने कि आँट छैन। जब उनीहरूमा आँट छैन भने अब बिजनेस कसरी गर्छ होला? लाज लाग्छ रे, लाज लाग्छ। धेरै प्रकारले उनीहरूले त्यसमा प्रश्न चिन्हहरू खडा गरिरहेको हुन्छ। अब मान्छेले के भन्ला, अब हामी पढेको मान्छे, कलेज पढाउँदै गरेको मान्छे, कतिले के भन्छ हामीसँग त के पनि छैन, कसले मेरो सामान किनिदेला र। एउटा यो आँट मान्छेमा देखिएन, गर्ने रहर त देखियो तर आँट छैन के। आइडिया पछि कुरा हो, सिक्ने पछि कुरा हो, तर एउटा आँटै देखिँदैन के मान्छेमा। खालि अरूले के भन्ला भन्ने प्रश्नमै अड्किएर बसेको छ। इज्जतको कुरा धेरै गर्छन्, इज्जत त राम्रो कुरा हो नि, तर कामले कहाँ इज्जत घटाउँछ र? कामले त झन् इज्जत बढाउनु पर्ने होइन र। यस्तो खालको जुन एउटा हाम्रो जुन माइन्डसेट छ नि, यो दुविधावाला माइन्डसेट भन्दा पनि मैले अरूको चिन्ता लिएर आफ्नो काममा बाधा डाल्नु, बाधा ल्याउनु भनेको यो मानसिकता राम्रो छैन। व्यवसायीहरू डराउँदैन। यदि तपाईँ वास्तवमा व्यवसायी बन्न चाहनुभएको छ भने एउटा तपाईँमा हुनुपर्ने गुण छ, त्यो भने भयमुक्त। तपाईँमा डर हुनु हुँदैन। अब डर धेरै थरी हुन्छन्। अब डर भन्ने कुरा धेरै थरी छ। जसरी मैले भने नि, अब धेरै साथीहरूले भन्छन् अरूको डर, कति बेला पैसा डुब्ने डर। तपाईँले पुरै घर सम्पत्ति बेचेर लाउनुहुन्न नि त, तपाईँसँग भएका केही पैसा लाउने हो सुरुमा। र मसँग यदि तपाईँ सम्पर्क गर्नुभयो भने, मबाट तपाईँले सिक्नुभयो भने, तर पहिले तपाईँसँग हिम्मत हुनुपर्छ। म तपाईँको 500 रुपियाँमा तपाईँको बिजनेस सुरु गराइदिन्छु, तर तपाईँसँग हिम्मत हुनु पऱ्यो नि। म बाटोबाट सुरु गर्न सक्छु। यहाँ मेरो घर छ, जहाँ बस्छु हरेक घरको अगाडि एउटा बाटो छ के। किनभने हरेक ठुल्ठुलो व्यवसायीहरूको, आजकल त मैले थुप्रै व्यवसायीको जीवनीहरू हेर्न थालेको छु, सबैले जिरोबाटै सुरु गरेको छ। अब कुनै फ्याक्ट्रीमा काम गर्थ्यो, उसलाई कुनै कुरा बनाउने कला छ, सिप छ, अनि त्यसपछि के गर्थ्यो भने पार्ट टाइममा आफ्नै घरमा बनाएर ठेला गाडीमा लगेर हुन्छ कि साइकलमा लगेर हुन्छ कि कसैलाई भनेर हुन्छ कि बाटोमा राखेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई बेच्ने आँट गरेको हो कि। आँट हुनुपर्छ पहिले। आइडिया म भन्छु पछि आउनुपर्छ। म जे गर्न चाहन्छु म गर्छु, चाहे मलाई मान्छेले जे भनोस्, म गर्छु भनेपछि गर्छु। त्यो प्रकारको एउटा दृढता हुनुपर्छ र त्यहाँबाट बिजनेस सुरु हुन्छ, न कि पैसाबाट, न कि आइडियाबाट। जब तपाईँलाई आँट छ भने तपाईँ त आइडिया खोज्न थाल्नुहुन्छ नि। तर अहिले नेपालको मान्छेलाई त अब एउटा भनाइ छ नि, नेपालमा सल्लाहकार बाटैभरि घरभरि छन्। त्यसपछि तपाईँको डाक्टर पनि जहाँ पाउनुहुन्छ, तपाईँ खालि मुख खोल्नुहोस्, तपाईँलाई सल्लाह आइहाल्छ, औषधि उपचार भनिहाल्छन्, त्यसपछि तपाईँलाई अनि विभिन्न उपायहरू दिन थाल्छन्। त्यसै कारण यति आइडिया भएको देश उर्वर देश जस्तो देखिन्छ, तर एउटा आँट छैन। 50,000, 1 लाख, 2 लाख रुपियाँ लगानी गरेर विदेश जान चाहन्छन्, तर यहाँ आँट गर्न चाहँदैन। तपाईँले यहाँ सुरु गर्नुभयो भने नि सधैँको लागि हुन्छ। बिजनेस मात्रै यस्तो कुरा हो जुन तपाईँले आफ्नो पुस्तालाई, आफ्नो छोराछोरीलाई सिँगै दिन सक्नुहुन्छ।
मैले जति अरूमा काम गरे पनि, जति जागिर गरे पनि त्यो पद मैले दिन सक्दिनँ। त्यसै कारणले समय रहँदै आँट गर्नुहोस्, व्यवसायी बन्नुपर्छ। देश बदलिँदै गएको छ र यो देशमा तपाईँले सानोबाट सुरु गर्नुहोस्। तपाईँलाई केही छैन भने तपाईँ उद्योग धन्दा नखोल्नुहोस्, किन्नुहोस् अनि बेच्नुहोस्। किन्नुहोस्, किन्नमा दिमाग लाउनुहोस्। 500 मैले भने नि, तपाईँ मसँग सम्पर्क गर्नुहुन्छ भने तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि त्यही ठाउँबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ। कतै गएर सटर लिनु पर्दैन, कतै गएर केही लिनु पर्दैन। मैले भने नि हरेक घरको अगाडि एउटा बाटो छ। तपाईँ न्यु रोडकै बाटोमा गएर बेच्नुहुन्छ भने बाल्ने त उठाएर लगिदिन्छ नि। तपाईँले सिक्नु छ नि अहिले। तपाईँ त अहिले त आँट गरेर तपाईँसँग भएका 500, 100, 200, 300, 400, 1000 रुपियाँलाई सुरु त गर्नु छ नि अहिले। तपाईँ एकै दिनमा करोडपति बन्ने होइन। व्यवसायीहरूको एउटा सबभन्दा सुरु गर्नुभन्दा पहिले करोडपतिको सपना हेर्नु राम्रो कुरा हो, तर म आज बेच्छु भोलि करोडपति हुन्छु त्यो सम्भव हुँदैन। तपाईँलाई त्यहाँ धेरै समय लाग्छ। तर सुरुवात गर्नमै मान्छेहरूले यति धेरै समय लगाइदिन्छ नि, आज गर्छु, भोलि गर्छु, पर्सि गर्छु, ल हेरौँ न त साब दिन हेर्न थाल्छ, के हेर्न थाल्छ। अहिले मेरो पछाडि तपाईँले पसल हेर्दै हुनुहुन्छ नि, यो पसल मैले 800 रुपियाँबाट सुरु गरेको हो। मलाई पनि तपाईँहरू जस्तै धेरै आँटै आउँदैन थियो। यो आँट नआउनुको कारण के छ भने त्यही हो, इज्जत। मान्छेले के भन्लान्। ठुल्ठुलो व्यवसायहरू गर्न खोजियो र डुब्यो, ठुल्ठुलो व्यवसाय गर्न खोजियो डुब्यो, किनकि बुद्धि थिएन, ज्ञान थिएन। एकैचोटि हामीले पहाडै ढाल्ने गरी, पहाडै हात पार्ने गरी कोसिस त गर्छौँ, तर बुद्धि नभएपछि जाँदो रहेछ। त्यसै कारणले लड्नु ठुलो कुरा होइन, लडेपछि फेरि उठिराख्नुपर्छ। लड्यो भने लडेकै लडै हुनु हुँदैन। धेरैपल्ट मान्छेहरूले एउटा व्यवसाय गर्छ, अलि सानो घाटा लाग्यो या केही लाग्यो भने त्यसपछि छोडिदिन्छ, व्यापार त गर्नै हुँदैन, त्यो मानसिकतामा होइन। तपाईँले सिक्नुहोस् न पहिले, तपाईँ पहिला आँट आइसकेपछि तपाईँ सिक्नुहोस्, तपाईँको आइडिया के छ। अनि सबै कुराको लागि हामी सल्लाह लिन्छौँ, तर व्यवसाय गर्नलाई सल्लाह लिँदैनौँ। मेरो पनि हालत त्यही थियो। मैले धेरै ठाउँमा बिजनेस गर्न आफ्नै आइडिया, दिमागमा आइडिया आयो सुरु गरिहाल्ने, आइडिया आयो दिमागमा सुरु गर्ने, अनि मैले धेरै नराम्ररी पछारिएको छु। तर पछि जब मैले व्यवसायसँग सम्बन्धित किताबहरू पढेँ, त्यसपछि मैले ट्रेनिङ लिएँ। कम नेपालमा मैले 1 वर्ष लगभग ट्रेनिङ लिएँ। त्यसपछि बडा बिजनेसमा मैले लगभग धेरै कुराहरू सिक्न मौका पाएँ। आँट आउनलाई तपाईँले सिक्नुपर्छ हो, त्यस कारणले आँट चाहियो र त्यो आँटले तपाईँले यसमा टिकिरहनलाई सहायता गर्छ। किनभने व्यवसायमा प्रत्येक दिन अलग अलग दिन हुन्छ, सधैँ एकै थरी हुँदैन। त्यसै कारणले मैले आँटबाट सुरु हुन्छ व्यवसाय, पैसाबाट सुरु हुँदैन। तपाईँले पहिलो कदम आँट हो। तपाईँले दृढ विश्वास गरेर म गर्छु भन्ने गर्छु, मान्छेले जे भन्छ भनोस्। नत्र तपाईँ के गर्नुहुन्छ भने आज मान्छेले के भन्छ भन्दैछ, तपाईँले त्यही सोच्दा सोच्दै तपाईँको समय बितिसक्छ। तपाईँको व्यापार के छ भने दिनै पछि बढ्दै जान्छन्। ग्राहकलाई सुन्नुहोस्, कहाँ सामान सस्तो पाउँछ त्यो खोज्नुहोस्। तर त्योभन्दा पहिले तपाईँले आँट गर्नुपर्छ। तपाईँले आँट गर्नु भएन भने र यो हानि नोक्सानी हुने डर, पैसा डुब्ने डर, 800 रुपियाँ तपाईँको त कुनै सानो सम्पत्तिहरूबाट तपाईँले जसरी 500 1000को सामान किन्नु भयो भने तपाईँ त घरमै युज गर्न सकिहाल्नुहुन्छ, कुन ठुलो कुरा हो। त्यसै कारणले सानो ल्याउनु सुरु गर्नुहोस्। तर एउटा कुरा आँट छ भने तपाईँ निरन्तरता दिन सक्नुहुन्छ, आँट छैन भने तपाईँ छोडिदिनुहुन्छ। यो मेरो पछिको जुन बिजनेस छ नि 800बाट मैले सुरु गरेँ, यो 3 वर्ष भइसक्यो। 3 वर्षसम्म यसमा लगातार मैले लागेको छु, दिनरात। यसमा दिनरात खट्नुपर्छ छैन, जब जब मलाई फुर्सद हुन्छ जब जब म खट्छु, जब जब फुर्सद हुन्छ त्यो त्यो समयमा म समय दिन्छु। र यो यसलाई बिस्तारै पहिले पहिले सुरु गर्ने बेलामा त मैले जम्मा 2-3 घन्टा मात्रै चलाएँ बाटोमा। हो, कतिलाई मन पर्यो कतिलाई मन परेन, आफ्नै घरको मान्छेलाई मन पर्यो मन परेन त टेस्ट त गर्नु पर्यो नि आइडियालाई। आइडियालाई तपाईँले टेस्ट गर्नु भएन, आँट त चाहियो नि आइडियालाई टेस्ट गर्नलाई। हामी त उद्योगपति छैन ठुलो के केचोटि ठुलो ल्याउने अनि गर्ने होइन। तपाईँको आइडिया छ, काम लाग्छ कि लाग्दैन, तपाईँले त टेस्ट गर्नलाई आँटै फेरि चाहिन्छ। त्यसै कारणले आँटिलो छोरालाई बाघले पनि खाँदैन भने जस्तै तपाईँले यदि कुनै कुरा दिमागमा चलेको छ भने त्योसँग सम्बन्धित समय ठाउँहरू खोज्नुहोस् र आँट गर्नुहोस्। तर धेरै लामो धेरै ठुलो पैसा नल्याउनु, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट सुरु गर्न सक्नुहुन्छ। भाडामा बस्नुभएको छ, ठिक छ, तर तपाईँसँग एउटा सानो टेबल होला, केही छैन भने बाटोमा ओछ्याउने हेर्नुहोस्। अहिले त नगरपालिकाहरूले टाइट पनि गरेको छ, पहिले त त्यस्तो अवस्था पनि थिएन। मैले सुरु गर्दा नगरपालिकाले त्यो ललितपुरमा उठाउने, काठमाडौँमा उठाउने सुरु गरिसकेको थियो। तर पनि अब हेर्नुहोस् न तपाईँको एरियामा कति बेला ट्राफिकहरू आउँछन्, तर 5-6 बजेपछि त आउँदैन नि। तपाईँले बेलुका ट्राई गर्नुहोस् न, सबै काम सिध्याएर आउनुहोस्, 1 घन्टा दिनुहोस् न या 2 घन्टा दिनुहोस्। मान्छेले के भन्छ फेरि त्यसरी तपाईँको प्रश्न आउँछ क्या, यत्रो सानो जाबो के होला यसमा, के गर्न सकिँदैन, 5 पैसा 10 पैसा 1 रुपियाँ हो, यही हो। आँट नभएका मान्छेहरूले यस्तै कुरा गर्छ, 5 रुपियाँले हुन्छ। हो, पहिले 5 रुपियाँ त कमाउनुहोस्, त्यसपछि तपाईँले 6 रुपियाँ कमाउन सोच्नु होला, त्यसपछि तपाईँले 10 रुपियाँ कमाउन सोच्नुहोस्, बुद्धि त लाउनु होला नि। त्यसपछि 1000 कसरी कमाउने त्यसमा सोच्नुहोस्, त्यसपछि तपाईँले 2000 कसरी कमाउने सोच्नुहोस्। तर इमान्दारी हुनुपर्छ। जुन कस्टमर तपाईँकोमा आउँछ त्यो तपाईँको लागि सधैँको लागि दुहिने गाई जस्तै हो। थोरै थोरै इन्कम गर्नुभयो भने सधैँको लागि हुन्छ। त्यसै कारण धेरैपल्ट व्यवसायीहरूमा यो नयाँ नयाँ सुरु गर्नेहरूलाई आँट छैन, आँटे पनि ठुलो आँट्ने, एकैचोटि लडिहाल्छ गडल्याम गोडल्याम, किनभने बुद्धि हुँदैन के गर्ने कस्तो हुन्छ। र तपाईँले कसैसँग पार्टनरसिप गर्नुभयो भने उनले आफ्नै तरिकाले तानेको छ, मैले पार्टनरसिपमै धेरै डुबेको हो। धेरैवटा व्यवसाय गरियो, अरूमा भर परेर हुन्छ, गरिहाल्छ नि, सहायता गरिहाल्छ नि, कसैले सहायता गर्दैन। तपाईँ आफै अगाडि बढ्नुपर्छ, आफै सिक्नुपर्छ, आफ्नै आँट गर्नुपर्छ, आफ्नैबाट सुरु गर्नुपर्छ। तपाईँले आज बाटोबाट सुरु गर्नुहुन्छ नि, तपाईँले 10 वर्ष काम गर्नुभयो भने त्यसपछि तपाईँको अर्को सन्तान, तपाईँको जुन नेक्स्ट जेनेरेसन आउँछ नि, तपाईँ नै त्यसलाई त पसल बनाइसक्नुहुन्छ। सुरुवात न बाटो हो तपाईँ घरको अगाडि, तर पछि त तपाईँले त्यसलाई त 5-6 वर्षमा तपाईँ त आफ्नो पसल बनाइसक्नुहुन्छ। मलाई लाग्दैन तपाईँलाई लाग्छ 10 वर्ष लाग्ला, मलाई लागेन 10 वर्ष, 6 महिनापछि त मैले बुझिसकेँ आइडिया के रहेछ। किनभने गरेर सिकिन्छ, गर्नुहोस्, आँट गर्नुहोस्। आँट गर्नुभयो भने सम्भव हुन्छ, आँटै गरेन भने हुँदैन। 500 लाउनुहोस्, धेरै बुद्धि छैन, आइडिया छैन भने आउनुहोस्, मबाट तपाईँलाई सिकाउँछु। मेरो फेसबुकमा तपाईँ साथी हुनुहुन्छ भने मसँग सम्पर्क गर्नुहोस्, कुरा गर्नुहोस्, म तपाईँलाई देखाउँछु। किनभने कम नेपालसँग म पनि अहिले बिजनेस ट्रेनिङहरू विभिन्न ठाउँहरूमा गएर दिन्छु। इन्करेज सजिलो मैले भनेपछि सानो पुँजीले पनि हुन्छ। धेरै त्यहाँ धेरै ठुल्ठुलो पुँजीको कुरा गर्छन् जब ट्रेनिङहरू हुन्छ नि, सानो पुँजी त देख्दै देख्दैन मान्छेलाई, एकदम ठुलो लाखौँको कुरा भन्दा त अगाडि कुरै गर्दैन। म 100को कुरा गर्छु, ऊ लाखको कुरा गर्छ, अनि मेरो र उसको कुरा मिल्दैन। तर जसलाई पैसा छैन ऊ होसिन्छ त्यसो, ओहो 100ले पनि हुने रहेछ व्यापार, हो लाखले मात्रै होइन 100ले पनि हुन्छ। त्यसै कारणले तपाईँमा आँट छ भने तपाईँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ। मैले तपाईँलाई सिम्पल तरिकाले सिकाउँछु र तपाईँले सिकेर एउटा सानो ठाउँबाट, जुन ठाउँमा तपाईँ हुनुहुन्छ नि कतै केही गर्नु परेन, जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा, र सुरुमा यस्तो व्यापार गर्नुहोस् कि नबिग्रिने खालको प्रडक्टहरू लिनुहोस् कि 5-6 महिना तपाईँसँग भए पनि त्यो बिग्रिँदैन, त्यस्तो व्यापारहरू गर्नुहोस् कि। तपाईँले आज बनाउनुहुन्छ भोलि बिग्रिने खालको छ भने तपाईँ लसमा जान्छ, त्यस्तो खालको होइन। तपाईँले आज सुरुले सामान किनेर ल्याउनु भए कम्तीमा त्यो 3 महिनादेखि 4 महिनासम्म बच्ने, उसको डेट एक्सपायर हुनुपर्ने त्यस्तो खालको हुनुपर्छ। धेरैपल्ट मान्छेहरूले अचारको व्यापार गर्छ, त्यो अझै कति के के कुराहरू गर्छ, तर त्यसको त ड्युरेबिलिटी थोरै छ नि।
छँदै छैन नि त्यसको ड्युरेबिलिटी। तपाईँले आज बनाउनु भयो भने एक हप्ता बेच्नु भएन भने तपाईँको न प्याकेजिङ गर्ने त्यस्तो साधन छ कि तपाईँले 6 महिना राख्नुहुन्छ। तपाईँले सानो बट्टामा खुल्ला ठाउँमा राख्नुहुन्छ, तपाईँको बिग्रिहाल्छ। त्यसै कारण त्यस्तो होइन, एकदम छिटो नबिग्रिने खालको व्यापारबाट सुरु गर्नुहोस् र आइडिया सोच्नुहोस्, त्यो छिटो नबिग्रोस्। अनि त्यसपछि तपाईँले के हुन्छ, आज बिक्री भयो भने भोलि हुन्छ, भोलि भयो भने पर्सि हुन्छ। तपाईँ कागजको पनि व्यापार गर्न सक्नुहुन्छ, होइन? तपाईँले किराना पसल पनि गर्न सक्नुहुन्छ। एउटा प्रोडक्टबाट सुरु गर्नुहोस्, एउटा एउटा, धेरै चाहिँदैन, एउटाबाट। र त्यसपछि तपाईँले के हुन्छ, मान्छे आउँदै जान्छन्, त्यही कस्टमरले तपाईँसँग माग्छ कि सुन्नुहोस्, तपाईँसँग आज साबुन छ भने भोलि सरफ माग्ला, सुन्नु, सोध्नुहोस् कुन सरफ तपाईँले प्रयोग गर्नुहुन्छ, भोलि ल्याइदिँदा तपाईँ लिनुहुन्छ। तपाईँ पेनबाट सुरु गर्नुहोस् न, भोलि कपी माग्ला। अनि तपाईँले कस्तो खालको कपी चाहिन्छ भन्ने उसँग अलिक कुरा राम्ररी गर्नुहोस् न, अनि ठ्याक्क उसलाई चाहेको ल्याइदिनुहोस्। आज ल्याइदिनुहुन्छ, भोलि गइहाल्छ। तपाईँको पेनबाट के भयो, कपी भयो, कपीबाट के हुन्छ, अरू पेपरहरू हुन्छ, लुज कपी हुन्छ, के के। एउटाबाट तपाईँले सुरु गर्नुहोस्, तपाईँ हानि नोक्सानीमा जानुहुन्न। 100बाट, 1000 होइन, लाख होइन। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ र मैले सिकाउने म पनि सिकाइदिन्छु। तर कम नेपाल भन्ने एउटा ट्रेनिङ त तपाईँले लिनुपर्छ, सिक्नुपर्छ, किनभने यो पैसाको कुरा हो। पैसालाई प्रयोग गर्न सिक्नुपर्छ। धेरैपल्ट हामी सिक्दैन र थाहा पनि हुँदैन। विश्वास, कति विश्वास, विश्वासले हुँदैन। तपाईँमा विश्वास हुनु ठिक छ, तर अरूमा विश्वास गरेर व्यापार हुँदैन, तपाईँले एकछिनमै डुबाइदिन्छ। यसै कारणले तपाईँ सिक्न पहिले आँट गर्नुहोस्। म जसरी पनि, मलाई पनि 3 वर्ष, 4 वर्ष, 5 वर्षमा एउटा व्यापार खडा गर्नु छ। अहिले म जे काम गर्छु त्यो काम गरिराख्नुहोस्, तर तपाईँसँग भएको एउटा खाली समय हेर्नुहोस्, कुन समयमा तपाईँ रेगुलर खाली हुनुहुन्छ त्यो समयमा त्यसलाई सुरु गर्नुहोस्। बिहान र बेलुका त सबैजना खाली हुन्छन्, र तपाईँ बिहान भयो भने त बेलुका त खाली होला नि, तर बेलुका खाली हुँदैन ल बिहान खाली होला। सोच्नुहोस्, 1 घन्टा 2 घन्टा, 1 घन्टा 2 घन्टा, 100 200 देखि 500 सम्म ल्याउनुहोस्, तर आँट हुनुपर्छ तपाईँमा। मान्छेले के भन्ला, के हुन्छ, बिक्री हुन्छ कि हुँदैन, मान्छेले गाली गर्ला, घरको मान्छेले के भन्छ, कसैले केही भन्दैन, भन्न त सबैले भनिसकेको छ अहिलेसम्म। र तपाईँ सुरु गर्नुहुन्छ भने फेरि भन्छ। तर सबैलाई सुन्ने र गर्ने आँट हुनुपर्छ, तपाईँ गर्न सक्नुहुन्छ। ठुलो सटर लिएर गर्नु पर्दैन। मैले भने तपाईँ जुन ठाउँमा खडा हुनुहुन्छ त्यहीबाट 1 घन्टा 2 घन्टा तपाईँले आइडिया ट्राई गर्न सक्नुहुन्छ। आजलाई यति नै, धन्यवाद।